हुनुहुन्छ? सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे।
यस्तो खालके तिमीले अलिकति रिसर्च गरेर हेर न भन्दाखेरि मैले अनलाइनमा केही पनि पाएको थिएन कि तपाईँले भन्नुभएको जस्तै केही पनि नै डकुमेन्टेसन केही पनि नै थिएन।
जुन प्रथा सकिसक्यो, जुन प्रथा वादी समुदायले पुनः भोग्न नपरोस् भनेर अझै पनि प्रार्थना गरिरहेका छन्। थाहा छ तपाईँले मुढाको समुदाय त्यो हाम्रो
बिल्कुल फरक फरक छ है। सीतावादीको ठाउँमा हामी पनि गएको हो, उहाँहरूको पेसा अलग छ, उहाँहरूले गिटी कुटेर खानुहुन्छ।
58-59सम्मको मात्रै कथा भने हो होइन। तपाईँ त्यहाँ जन्मिनु भयो, हुर्किनु भयो, हामीले धेरै रिसर्चहरूमा हामीले नामै लिएर भनेका छौँ नि त। भनेपछि त्यो आमाहरूको पीडा यति सूक्ष्म तरिकाले हामीले सुनेका छौँ होइन। त्यो रिसर्च नगरिकन त हामीले यो सिनेमा बनाएनौँ होला होइन।
सुर्खेत जाउँ, म देखाइदिन्छु त्यो बस्ती।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, नै सुन्नु न, मैले भन्न खोजेको के हो भने वादीको एउटै घानमा नहालौँ, यो एउटा समुदाय भए पनि पेसा फरक छ, पेसा फरक छ।
तपाईँ झुप्रा खोला मात्रै नहेर्नु न, सुर्खेतको झुप्राको बस्ती होइन, म होइन, त्यही त मैले भनेको। तपाईँले मुढा लम्सीको घानमा हाल्नुभयो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यो च्यालेन्जको कुरामा चाहिँ अस्ति पनि I think मैले अलिकति भनेको थिएँ होइन, किनकि मैले मुभी गर्ने भनिसकेपछि अब अहिले त धेरै कुराहरू अनलाइनै हुन्छ, everything is one click away। मैले कुनै पनि सिनेमा गर्दाखेरि यो सब्जेक्टको सिनेमा गर्दैछु भन्दाखेरि फिल्डमा जानुभन्दा अगाडि नै मैले एक लेभलको अनलाइन रिसर्चहरू गरिरहेको हुन्छ नि त। सो प्रिभियस मुभिजहरूमा ल यो भेगको क्यारेक्टर गरिरहेको छु, यो ठाउँको क्यारेक्टर गरिरहेको छु, यो पेसाको क्यारेक्टर गरिरहेको छु भन्दाखेरि डकुमेन्ट्रिजहरू हुनसक्छ होइन। अब अहिले त इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँहरूकै भ्लगहरू डकुमेन्ट्रिजहरू देखिरहेको हुन्थेँ। अनि यो सिनेमा गर्ने भनिसकेपछि चाहिँ इनफ्याक्ट यो अडिसन दिनुभन्दा अगाडिको कुरा होइन, मलाई रविन्द्र दाईले चाहिँ ल यस्तो यस्तो अलिकति तिमीले यस्तो खालके तिमीले अलिकति रिसर्च गरेर हेर न भन्दाखेरि मैले अनलाइनमा केही पनि पाएको थिएन कि तपाईँले भन्नुभएको जस्तै केही पनि नै डकुमेन्टेसन केही पनि नै थिएन। एउटा दुईवटा पिक्चर थियो होला, त्यो पिक्चर त्यस्तो धेरै खासै नबोल्ने कुराहरू थियो। अनि मैले काहीँ पनि नभेटाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि लागेको थियो, किनकि यो त हाम्रो हिस्ट्री पनि हो नि त होइन। कुनै नेपालमा एक्जिस्टिङ समुदाय छ, त्यो समुदायको हिस्ट्री छ भने त त्यो राम्रो होस् नराम्रो होस् त्यो हिस्ट्री त हामीले भनौँ न एक्सेप्ट त गर्नुपर्छ नि त होइन। त्यहाँबाट सिक्ने कुराहरू हुन्छन्, त्यहाँबाट कन्टिन्यू गर्नुपर्ने कुराहरू पनि हुन्छन्। तर अब त्यसलाई हामीले देखाउँदै नदेखाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि फिल भएको थियो। अनि हामी चाहिँ फिल्डमै गएर हाम्रो आमाहरू हुनुहुन्छ, अब जो 45, 46 को हाम्रो स्टोरी हो भनेपछि त उहाँहरू त अलिकति एजेडै भइसक्नुभयो। अनि उहाँ आमाहरूसँग हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब कतिजना तपाईँले भन्नुभएको जस्तै धेरैजना ओपन अप नहुनेहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ अब हामीले एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, अनकम्फर्टेबल जो हुनुहुन्थ्यो। धेरैजना दिदीहरूले एकदम कम्फर्टेबली त्यहाँको त्यो टाइमको कुराहरू भनिदिनु भयो, उहाँहरूको एक्सपिरियन्सेसहरू भनिदिनु भयो होइन। इनफ्याक्ट हाम्रो इभेन्ट्सहरू पनि कति रियल स्टोरीहरूबाट इन्सपायर छ। सो अनि त्यहीँ गएर दिदीहरूसँग, जस्तै उमाबादी दिदी जो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर उहाँले पनि एकदमै ओपनली हामीलाई हेल्प गर्नुभएको थियो। इनफ्याक्ट यो उहाँको हिस्ट्रीको कुराहरू गरेर सो हामीले उहाँ एक दिन सेटमै आउँदाखेरि पनि हाम्रो सुटिङ भइरहेको थियो, अनि उहाँसँग हाम्रो एकदमै राम्रो बन्डिङ भइसकेको थियो। इनफ्याक्ट रविन्द्र दाई चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। रविन्द्र दाईले चाहिँ दिदीलाई बोलाइराख्नुहुन्थ्यो, उमाबादी दिदीलाई। उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ वादी समुदायको। अनि उहाँ एक दिन सेटमा आएर हाम्रो सुटिङ भइरहेको हो, मेरो ड्रेसहरू देखेपछि हो हो यस्तै हो भनेर भन्नुहुन्थ्यो कि यस्तै हो यस्तै हो एकदम खुसी भएर भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूसँग गएर त्यो अलिकति धेरैजनाले ओपन अप नहुँदाखेरि, अब कतिजनाले ओपन अप हुँदाखेरि अलिक च्यालेन्जेसहरू चाहिँ थियो। बट अब हामीलाई एकदमै त्यहाँको समुदायको आमाहरूले हेल्प चाहिँ गर्नुभएको छ। तर त्यो अघि तपाईँले भन्नुभएको सबैहरूलाई खिच्न गाह्रो थियो भनिसकेपछि सायद अरूहरू पनि जानुभएको थियो होला अगाडि होइन, डकुमेन्ट्रीको लागि, डकुमेन्टेसनको लागि। सो हामीले अनलाइन या त्यसरी एक्जिस्टिङ उसमा चाहिँ प्लेटफर्ममा चाहिँ काहीँ पनि भेटाएको थिएन, बट फिल्डमा गएर उहाँहरूले चाहिँ वादी समुदायकै दिदीहरूले चाहिँ एकदमै हेल्प गरिदिनु भएको छ ब्याकग्राउन्डको लागि चाहिँ।
मैले एउटा
लाइनमा त्यसपछि काम गर्छौँ, त्यसपछि त्यो सेटिङहरूमा होइन, त्यतिखेरको कलर टोन, अनि त्यसपछि प्रप्सहरू त्यहाँ त्यो बेलाको हुँदाखेरि हामीले त्यतिखेर चाहिँ अब त्यहाँ चाहिँ सिनेमा हेर्ने एकदमै चलन थियो त्यो गाउँमा। हामी जुन लालीबजार बनाएको थियो, अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ कुन सिनेमा हामीले त्यो रिसर्च अनुसारै कुन सिनेमा कुन पिरियड टाइममा चलाएको थियो अथवा इन्डियामा कतिखेर रिलिज हुँदाखेरि कति वर्षपछि त्यहाँ चल्दाखेरि चाहिँ त्यो सिनेमा आइपुग्छ भनेर त्यो रिसर्चले चाहिँ एउटा टाइम देखाउनलाई नै त्यो पोस्टर युज गरिएको हो।
स्पेसली वादी समुदाय।
र अहिले तपाईँले त्यो देख्नु, अरू थुप्रै नेपाली सिनेमाहरूका पोस्टर पनि होला त्यहाँ।
टाइम ल्याप्समा चाहिँ पोस्टर युज गरेको छ हामीले कुनै ठाउँमा।
रेणु भाइ, सुनिन्छ मेरो आवाज?
ओके, हस्, डब्बु दाई प्लिज दाई, हुन्छ दाई।
के अरे, यो कहाँ राजापुरमा खिच्या हो? यो
दौलतपुर घाट,
सुटिङ कहाँ गरेको हो?
यो
दौलतपुर घाट।
हजुर बर्दियाको दौलतपुर घाटमा।
बर्दियाको दौलतपुर घाटमा
मलाई ठ्याक्कै 30 वर्ष अगाडि घटना याद आयो।
मेरो आवाज सुनिएको छ है?
सुन
यहाँको त्यो समुदायको नजिक म सुर्खेतको चाहिँ मेरै घर वरिपरि नै त्यति ठुलो सङ्ख्यामा वादी समुदायकै बिचमा म सानैदेखि हुर्केँ, त्यहीँ बढेँ र त्यहाँ थुप्रै मेरा साथीहरू पनि छन्। अहिले जुन मन्त्री समेत बनिसक्नु भएको छ वादी समुदायबाट, जो बहिनी मेरै घर नजिकैको बहिनी।
सीताबादी।
मलाई चाहिँ अहिले तपाईँ एउटा जिज्ञासा के लाग्यो भने जुन प्रथा तपाईँहरूले उठाइरहनु भएको छ त्यो प्रथा निर्मूल भइसक्यो। अहिले वादी समुदायका व्यक्तित्वहरू एजुकेटेड छन्, सम्पन्न छन्, ठाउँमा छन् प्राय जसो के अहिले लगभग लगभग दाइ होइन गाउँै रित्तिसकेको छ। वादी समुदायहरू लगभग गाउँमा छैनन्, प्राय परदेशमा छन् या त छन् त भने पनि राम्रो एउटा स्ट्यान्डर्ड लेभलमा छन्। जुन प्रथा सकिसक्यो, जुन प्रथा वादी समुदायले पुनः भोग्न नपरोस् भनेर अझै पनि प्रार्थना गरिरहेका छन्, अझै पनि हाम्रो जुन अहिले मन्त्री हुनुहुन्छ उहाँको आमा बुवा अझै पनि सुर्खेतको झुब्रा खोलामा गिट्टी कुट्नुहुन्छ, जसले त्यो चिजबाट बाहिर आइसक्नुभयो। त्यही चिजलाई तपाईँहरूले उतारिदिँदाखेरि, त्यही चिजलाई फेरि आम जनमासमा ल्याइदिँदाखेरि त्यो समुदायलाई कस्तो चोट पुग्छ, त्यो समुदायबाट पछि जन्मिएका भावी पुस्तालाई कस्तो चोट पुग्छ र त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुराको गहिरो सूक्ष्म अनुसन्धान गर्नुभयो कि भएन? किनभने म प्रत्यक्ष रूपमा त्यो समुदायको छु।
मैले भनेको
हजुर,
एक त तपाईँले झुप्रा खोला उठाउनु भयो होइन, झुप्रा खोला र मैले जुन ठाउँ कथा बोलेँ त्यो ठाउँको पेसा बिल्कुल फरक फरक छ है।
त्यो थाहा छ तपाईँले मुडाको समुदाय त्यो हाम्रो
सीताबादीको ठाउँमा हामी पनि गएको हो, उहाँहरूको पेसा अलग छ, उहाँहरूले गिटी कुटेर खानुहुन्छ, देह व्यापार गर्नु हुँदैन। मैले जुन ठाउँको कथा उठाएँ त्यहाँ मैले देखेको कथा त्यही भन्दैछु, समुदायवादीको भन्दैमा झुप्रा खोला र मेरो लाली बजारको मिल्दैन।
नै जे भयो भने वादी समुदायको कथा हो नि त।
अरू कुरा के हो भने तपाईँले भने जस्तै तपाईँले अब तपाईँ सुर्खेतको, म बर्दियाको, तपाईँले उन्मूलन भयो भन्नुभयो होइन, छैन भएको, यो बारेमा अब पछि छैन।
त्यो त तपाईँले अब कसरी छैन भन्नुहुन्छ नि।
र हामीले पेसा गरेर प्रश्न गरेकै छैन यसमा। एउटा आमा र छोरीको कथा, जुन छोरीलाई मैले देखेँ सानैदेखि, त्यो छोरी अहिले हामीसँगै छ, मेरो भन्दा 3-4 वर्ष जेठो हो, पर्दामा देखेको क्यारेक्टर मात्रै होइन, ऊ अहिले व्यक्ति पनि छ होइन। आमा छोरी कथा उठाएको, तर ब्यागमा चाहिँ के हो भने पेसा देखाइएको त्यो मात्रै हो, उस आमाको यो पेसा थियो है भन्ने मात्रै हो।
होइन, तपाईँले आफ्नो प्रश्नमा आफ्नै उत्तर छ। तपाईँले अहिले छ, हामीले पनि यो 58 59सम्मको मात्रै कथा भने हो होइन। तपाईँ त्यहाँ जन्मिनु भयो, हुर्किनु भयो, हामीले धेरै रिसर्चहरूमा हामीले नामै लिएर भनेका छौँ नि त। उमावादी दिदीलेदेखि लिएर त्यहाँ जुन भोग्नुभयो आमाहरूको कथा व्यथा सुन्दाखेरि हामी रोएको छौँ कतिचोटि। म अहिले पनि तपाईँहरूलाई मायालाई के दिउँ म बैना भन्ने सिनेमाको त्यो हाम्रो यो गीत सुन्दाखेरि रमाइलो नाच्नु भएको छ, म त्यो गीत हेर्दा अहिले पनि आँसु आउँछ मलाई। भनेपछि त्यो आमाहरूको पीडा यति सूक्ष्म तरिकाले हामीले सुनेका छौँ होइन। त्यो रिसर्च नगरिकन त हामीले यो सिनेमा बनाएनौँ होला होइन। मुख्य कुरा हामीलाई डरै के मात्रै थियो भनेदेखि उहाँहरूको जुन त्यो चोट हो नि त, त्यो राज्यले दिएको, त्यतिखेरको सामन्त वर्गले दिएको त्यो एउटा चोट, त्यो घाउ हो क्या त्यो होइन। त्यो प्रथा अथवा त्यो जुन उहाँहरूलाई त्यो पेसामा बाध्यात्मक हिसाबले लगाइयो अथवा बनाइयो त्यो पेसा गर्न, त्यो एउटा घाउलाई चाहिँ हामीले गएर चाहिँ किन वादी समुदायमाथि बनाइएको यो हामीले पहिलो सिनेमा बनाएको होइन। तपाईँले यसरी भनिराख्नु भएको छ कि यो हामीले उठाएर यो हामीले योभन्दा अगाडि पनि केही सिनेमाहरू बनिसकेका छ। हामी चाहिँ के कुरामा सेन्सिटिभ थियौँ भनेदेखि यो समुदायमाथि न्याय हुनुपर्छ, उहाँहरूले पनि सिनेमा हेर्दाखेरि गर्व महसुस गर्नुपर्छ, उहाँहरूको पनि त्यो पिल्लिएको घाउ, त्यो एकदमै त्यो घाउलाई चाहिँ अझ त्यो थिलथिलो बनाउने भन्दा पनि त्यो घाउलाई एकचोटि निचोरेर उहाँहरूलाई सधैँको लागि त्यो घाउबाट मुक्त दिनुपर्छ होइन। मान्छे अहिले पनि समाजले हेर्ने, तपाईँले त भन्नुभयो निर्मूल भयो भनेर भन्नुभयो, तर तपाईँले त्यसको अहिले पनि वादी समुदायको कुरा गर्दा मान्छेहरू नाक खुम्च्याउने यो गर्ने अहिले पनि कति छ सोसाइटीमा होइन। तपाईँले त्यताबाट त उठाउनु भएन होइन। त्यो भएर मान्छेहरूले छैन सक्यो भन्दा पनि अहिले त्यसको असरहरू अझै कति छ। अब यो सिनेमा एउटा यस्तो बनोस् कि यो सिनेमा हेरेपछि साँच्चीकै त्यो समुदायमाथि मान्छेले प्राउड फिल गरोस्, ए साँच्ची उहाँहरूको त एउटा बाध्यतामा परेर यसो गरेको छ। हामी भन्छौँ नि कोही बच्चाले स्कुलमा पढ्न सकेन भनेदेखि हे दृष्टिले हेर्छ होइन, तर साँच्चीकै हामीले त्यो चिज त्यो बच्चाको शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा हामी जब बुझ्छौँ नजिक गएर, यो त शारीरिक रूपले अलिकति ऊ रहेछ त्यही भएर नसकेको, अथवा यसको आर्थिक रूपले पढाउन नसकेको रहेछ, अथवा मानसिक रूपले अलिकति सम्झन सक्ने अथवा क्याच गर्न सक्ने रहेनछ भनेर जब उहाँहरूको कथा सुन्छौँ त्यो बच्चाप्रति हामीलाई चाहिँ अर्कै किसिमको भाव आउँछ नि त। भनेपछि यो सिनेमा हेर्दाखेरि म अहिले पनि भन्छु सम्पूर्ण वादीहरूले त्यो पेसा गर्नुहुन्न, केही पर्सेन्टले गर्नुभएको उहाँहरूको एक्टिभिस्टहरूले पनि भन्नुहुन्छ हामी सबै एउटा सर्टेन मान्छेहरूले गर्दा धेरै समूहलाई असर गर्यो भन्नुहुन्छ। हामीले पनि एउटा सानो गाउँलाई नमुना गाउँ बनाएर त्यसरी सुटिङ गरेका छौँ। यो न कि यो सबै वादीहरू चाहिँ त्यो पेसामा हुनुहुन्छ भनेर होइन, केही सर्टेन पर्सेन्ट मान्छेहरूले गर्नुभएको होइन पेसालाई। अनि त्यसमाथि पनि हामीले पेसालाई त एउटा सेटिङ मात्रै बनाएको छौँ जुन टेलरबाट तपाईँहरूले देखिहाल्नुभयो। र तपाईँले भनेको जुन तपाईँ जे कुरामा डराइरहनु भएको छ हामी कन्टिन्यू त्यो कुरामा डराइरहेको थियौँ र त्यो उहाँहरूको चित्त दुख्नु हुँदैन है। उहाँहरूले चाहिँ यो फिल्म हेरेर हलबाट निक्लिँदाखेरि हेरेका सबै हो सबै दर्शकहरूले चाहिँ ओहो यो यसरी पनि यसरी इतिहास बोकेको एउटा समुदायलाई चाहिँ हामीले रेस्पेक्टफुल्ली हेर्नुपर्छ भन्ने कुरा चाहिँ आवाज उठोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
पछि समुदायको इम्प्याक्टको कुरा गरे
दाइ, मेरो क्वेसन हजुरलाई
म पनि बोलिरहेको छु।
एउटा कुरो राख्ने एकछिन मैले है,
प्रदीप दाइलाई चिनिनुहुन्छ होइन, यो फिल्मको चाहिँ के कुराले चाहिँ तपाईँलाई छोएन कि तपाईँ कार्यकारी निर्माता चाहिँ बन्नुभयो कि?
म सुरु
किन भन्दाखेरि ट्रेलरको यस्तो राम्रो रेस्पोन्स आइरहेको छ होइन, पक्कै पनि यो फिल्मले यो वर्ष एकदमै राम्रो व्यापार गर्छ भन्ने हामीलाई लागेको छैन, तर तपाईँलाई चाहिँ के कुराले छोएन कि तपाईँ चाहिँ कार्यकारी निर्माता बन्नुभयो?
होइन, यस्तो हुन्छ, सबै सिनेमाको कथालाई सबै एउटै मान्छेले न्याय दिन सक्दैन कि कसैले जस्तो मैले सिनेमा बनाउँदाखेरि मैले भोगेको मैले देखेको नजिकको कुराहरू भन्छु र म त्यसमा चाहिँ के भने दर्शकलाई विश्वसनीय बनाउनु पऱ्यो नि त त्यो चिज भन्दाखेरि। अनि त्यसपछि यो सिनेमाको कथा ल्याउँदाखेरि चाहिँ एमजी अब त्यही गाउँको हुनुभएको हिसाबले पनि यो चलचित्रलाई चाहिँ हाम्रो सपोर्टमा एमजीले नै बढी न्याय दिनुहुन्छ भनेर उहाँलाई गरेको, न कि यो गर्न नसकेर यो गर्ने भन्दा पनि यो कसले गर्दा बढी न्याय हुन्छ, कुन जस्तो धेरै चरित्रमध्ये स्वस्तिमा खड्काले नै त्यो पात्रलाई किन न्याय गर्नुहुन्छ भनेर उहाँलाई छाने।
तपाईँले न्याय दिन नसक्ने भएर पछि हट्नु भएको भनेर बुझ्नु पर्यो।
अब तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ, नसक्नु भनेको फेरि नसक्ने कुरालाई नसक्नु भन्नु त राम्रो हो नि त, फेरि नसक्ने कुरा गर्नु चाहिँ नराम्रो हो नि।
Thank you so much, thank you.
यसमा छोटकरीमा भन्छु, एक मिनट, सुषमाको कुरालाई एउटा सकाइदिउँ भनेर।
नसक्ने भएर चाहिँ होइन है, नसक्ने भएर होइन,
यसो छ, फिल्म भन्ने खालि डिरेक्टरले मात्रै बनाउने होइन, टिमले बनाउने हो। अनि तपाईँले के एउटा बुझ्नु पऱ्यो भन्दाखेरि एक्जिक्युटिभ प्रड्युसर भनेको अलमोस्ट त्यो फिल्मको क्रिएटिभ हेड हो। उहाँले चाहिँ हामी प्रड्युसरलाई पनि गाइड गर्नुहुन्छ, डिरेक्टरलाई पनि भन्नुहुन्छ, लगायत एडिटरलाई, एक्टरलाई, सबैलाई काम गर्नुहुन्छ। सो प्रदीपजी त्यहाँ एब्सेन्ट हुनुहुन्न थियो, उहाँले के गर्नुभएको थियो भने सहकार्य गर्नुभएको थियो। र यो फिल्मको, यो सतकोट आर्ट्स टिमले बनाएको फिल्म हो, त्यसमा तपाईँले सबैजनाको केही न केही तपाईँले कन्ट्रिब्युसन देख्नुहुन्छ पर्दामा।
सुर्खेत जाउँ, म देखाइदिन्छु त्यो बस्ती।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, नै सुन्नु न, मैले भन्नु खोजेको के हो भने वादीको एउटै घानमा नहालौँ, यो एउटा समुदाय भए पनि पेसा फरक छ, पेसा फरक छ।
तपाईँ झुप्रा खोला मात्रै नहेर्नु न, सुर्खेतको झुप्राको बस्ती होइन, म होइन, त्यही त मैले भनेको। तपाईँले मुडा लनौलीको घानमा हाल्नुभयो, सुर्खेतको घानमा पनि त्यो प्रविधि छ
पर्दैन, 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 पर्दैन।
होइन?
दाइ, म सानो बोलिहाल्छु है।
तपाईँको रिसर्च पुगेन त्यसमा, तपाईँको रिसर्च पुगेन।
होइन, वादी समुदाय सबैको पेसा एउटै छैन, कोही गिट्टी कुट्नुहुन्छ होला, कोही विदेश गर्नुहुन्छ होला। हामीले उठाएको कथा चाहिँ 60 साल अगाडिको एउटा समुदायको कथा हो।
म पनि सुर्खेतकै हो दाइ, के अरे हामी दुवैजना सुर्खेतको हो। म भनिदिन्छु झुप्रामा त्यस्तो किन पर्दैन भने चाहिँ यो मेसेज दिनु एकदमै जरुरी छ, किनकि सुर्खेत मेरो घर र मामा घर चाहिँ बर्दिया।
हजुर
स्वस्तिमासँग मेरो 4-5 वर्ष अगाडि मैले वादी समुदायको कुरा गर्दा चाहिँ ओ हो र ओ यस्तो यस्तो मादलको आवाज भनेर गुजबम दिने कुरा हामी गर्थ्यौँ पहिला कि लकिली उसले मुभिङ गर्न पायो है। अनि सुर्खेतको झुप्रा खोलामा हामी पौडी खेल्न जाने because सिटीबाट धेरै नजिक छ, एडभान्स पनि भइसकेको छ, त्यसैले त्यहाँ नदिनु पर्ने त्यो बेग्लै कुरा हो। अझै पनि उहाँले भने जस्तै मुढा जाम आज केटा हो मुढा जाम भन्छन्, अझै पनि त्यो छ, अझै पनि त्यो समुदाय यस्तो समुदाय हो कि जहाँ चाहिँ त्यो समुदायमा चाहिँ छोरी जन्मे चाहिँ खुसी हुने समुदाय अझै पनि त्यहाँ छ के।
अच्छा,
त्यसको लागि यो मुभी त्यहाँ लग्न जरुरी पनि छ र मलाई लाग्छ सिधावादीले त्यो चाहिँ मुभी हेरेर अझै यसलाई अझै माथि पुऱ्याउँछ भन्ने पूर्ण आशा छ। This has to be done.
thank you, thank you, thank you.
अझै पनि चाहिन्छ वादी समुदाय अझै पनि जसले पाएको छैन, यो मुभी ह्याज टु बी त्यहाँ टेकन, त्यहाँ लिनै पर्छ because म पनि त्यो ठाउँबाट बिलोङ गर्छु।
लागिरहेछ आफ्नो काम हेर्दा, अहिले टेलर हेर्दा अलिकति केही भनिदिनुहोस् न ल।
सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ? सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि तपाईँहरूलाई हाम्रो टेलर कस्तो लाग्यो? अब हाम्रो टेलरलाई नि सपोर्ट गरिदिनु। अनि त्यसै गरी वैशाख 18मा हाम्रो फिल्म आउने बेला पनि त्यति बेला पनि धेरै नै सपोर्ट गरिदिनु।
Thank you. म स्वस्तिमाजीलाई एकछिनमा म अब प्रदीपजीलाई, प्रदीपजी अघि अलिकति कुरा राख्नु भएको छ, अब ट्रेलर हेरिसकेपछि थप बोल्ने मौका पाउनु भएको छ, थप परिभाषा यो फिल्मको बारेमा, विषयवस्तुको बारेमा बोल्न यहाँलाई अधिकार पनि हामीले दिएका छौँ, ट्रेलर हेरिसकेका छौँ। प्लिज अब आफ्नो कुरा राख्नलाई अनुरोध गर्छु दाइ।
फेरि पनि धन्यवाद, अघि पनि भनिसकेँ मैले, फेरि पनि धन्यवाद तपाईँहरूलाई। आज विशेष दिनलाई छोडेर आमा भेट्नुपर्ने, आमासँग कुरा गर्नुपर्ने दिनलाई छोडेर हामीलाई विशेष बनाइदिनु भएको छ, हाम्रो यो दिनलाई चाहिँ अझ विशेष बनाइदिनु भएको छ, फेरि पनि धन्यवाद। लाली बजारको टिजर गीत पछि हाम्रो ट्रेलर आएको छ। हामीले साँच्चीकै लाली बजारलाई चाहिँ यो चाहिँ कथा अनुसारको चाहिँ ब्रान्डिङ गर्नुपर्छ है भन्ने हिसाबले हाम्रो टिमले सबभन्दा सुरुमा चाहिँ फर्स्ट लुक पोस्टर छोडौँ भन्ने कुरा भयो। अनि त्यसपछि के छोड्ने, कसरी छोड्ने, किनभने यो पोस्टरको मात्रै लागि नछोडेर यसले चाहिँ विषयवस्तुको पनि कुरा उठाओस् है पोस्टर आउँदै गर्दा भनेर हामीले त्यो माथि चाहिँ एकदमै श्रृङ्गारले सजिएको एकजना छोरी मान्छे अनि तल चाहिँ गर्भ छ होइन, त्यो पोस्टरबाट चाहिँ छोड्ने भनेर हामीले टिमले निर्णय गरेर छोड्यौँ र साँच्चीकै त्यो पोस्टरले दर्शकको मन छोएको थियो क्या। हामीले केही भन्नै पर्दैन रहेछ क्या, छुने कुरा भइसकेपछि एक फ्रेम चिजले मान्छेलाई छुइदिँदो रहेछ क्या। हामीले त्यो पोस्टरबाट थाहा पाएको थियौँ साँच्चीकै त्यो एउटा महिलाको बाध्यता र व्यवस्था त्यो पोस्टरले देखिएको थियो क्या। माथि उसको एउटा भनौँ न पास्ट लाइफ अथवा त्योभन्दा अगाडिको जीवन र त्यो बाध्यता एउटा व्यवस्था जुन पेट देखिएको थियो, त्यो पोस्टर यति धेरै चर्चा भइदियो। त्यसपछि हामीलाई डरै के भयो भनेदेखि अब यो पोस्टर यस्तो चल्यो, अब अर्को कन्टेन्ट के छोड्ने भनेपछि अनि हामीले टिजर छोड्यौँ। टिजरलाई पनि साँच्चीकै त्यत्तिकै मन पराइदिनु भयो। टिजरमा मुकुन्द दाईले एकदमै त्यो कडा डायलग बोल्नु भएको थियो नि होइन, तेरो छोरी राजा साहबलाई मन पर्यो, नत्थीको मोल कति राखेकी छेस् भनेर, त्यहीँबाट बुझिन्छ कि। अनि स्वस्तिमा त्यो मधुबाला पात्रले चाहिँ के भनेको थियो अरे भने त्यसपछि उसले चाहिँ अर्को डायलग बोलेको थियो कि भने त्यो टिजरबाटै थाहा हुन्छ कि यो सिनेमाको आफ्नो छोरीकन पनि कसैले बेच्छ, यो त राजा साहबकन चढाउने प्रसाद हो भनेको थियो कि। भनेपछि त्यहीँबाट हामीले स्टोरीको छनक अलिअलि हामीले काहीँ पनि अडियन्सलाई त्यो ढाँट्ने, म्यानिपुलेट गर्ने अथवा यो चाहिँ चल्छ भनेर त्यस्तो खालको कन्टेन्ट छोड्ने भन्दा पनि सिनेमाको विषयवस्तु जे हो त्योबाट बाहिर ननिक्लिकन त्यसैमा आधारित भएर छोडेको कारणले हाम्रो ब्याक टु ब्याक सबै कन्टेन्टहरू चल्यो। हामीले पोस्टर छोड्यौँ, टिजर छोड्यौँ, दुईवटा गीत छोड्यौँ, सबै अडियन्सको मनमा पस्न सफल भएको थियो। र आज हामी ट्रेलर हाम्रो सिनेमाको यो स्टोरी वाइज चाहिँ अन्तिम कन्टेन्ट हो, तर हामीसँग अर्को एउटा गीत पनि छ, अझ गजबको एउटा गीत छ, त्यो पनि हामी तपाईँहरू माझ ल्याउँछौँ अलि चाँडै नै। त्यही हो। अब दर्शक तपाईँहरूले त आज हेरिहाल्नुभयो, फर्स्ट ट्रेलर हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? अघि सानी नानीलाई हामीले सिकाएको होइन है, सपोर्ट गरिदिनु होला साँच्चीकै एकदमै। तपाईँहरूले नै हो हाम्रा कुराहरू चाहिँ जनतासम्म दर्शकसम्म पुर्याइदिनुहुन्छ। हामीले जति नै राम्रो चिज बनाए पनि त्यो दर्शक सामु चाहिँ त्यो पुगेन भनेदेखि त्यो अधुरो अपुरो नै हुन्छ। र जुन कुरा तपाईँहरूले साँच्चीकै पुर्याइदिनु पनि राख्नु भएको छ र दर्शकको मन जितिरहेको छ हाम्रो चिजले, दर्शकहरूलाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।